नेपालमा चाहिँ केही पनि सम्भावना चाहिँ छैन, सब चाहिँ भन्नाले अब यहाँको मान्छे पनि राम्रो छैन, यहाँको चाहिँ भन्नाले हरेक हिसाबले नेगेटिभ हिसाबको मात्र वास्तवमा चाहिँ पर्सेप्सन चाहिँ भन्नाले उ गरेको छ। अझ यहाँलाई भनौँ, अझ बाहिर खास गरेर यो बाहिर विदेशमा चाहिँ भन्नाले म एक दुई ठाउँमा रिसेन्टली म चाहिँ भर्खर अस्ट्रेलिया चाहिँ गएर आएको थिएँ केही समय पहिला। त्यहाँ बस्ने चाहिँ नेपालीहरू दाजुभाइहरू एउटा प्रोग्राम पनि थियो, एफएनसिसिआई र हामीहरूको मिलेर एउटा चाहिँ प्रोग्राम चाहिँ गरेका थियौँ, राष्ट्र ब्याङ्कको तर्फबाट पनि डेप्युटी गभर्नर हुनुहुन्थ्यो। र त्यहाँ एउटा चाहिँ भाउ चाहिँ के छ भने नेपाल नराम्रो, नेपालका मान्छे नराम्रो, नेपालमा अपर्च्युनिटी छैन, नेपाल हरेक हिसाबले भन्नाले उहाँहरूले भन्नाले चाहिँ त्यो किसिमको एउटा जुन ऊ चाहिँ छ। वास्तवमा यो कता कता मलाई चाहिँ के लाग्छ भने यो सोसियल मिडियाको चाहिँ हिसाबमा पनि त्यो चाहिँ भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर रियालिटी चाहिँ त्यो चाहिँ होइन। यदि नेपालमा अपर्च्युनिटी चाहिँ छैन, यदि नेपालमा अपर्च्युनिटी चाहिँ थिएन, यदि नेपालको चाहिँ भन्नाले चाहिँ साँच्चै सम्भावना नभयो भने हामीहरू जस्तो चाहिँ भनौँ न एउटा चाहिँ केही पनि नभएको चाहिँ व्यक्ति चाहिँ भन्नाले निजी क्षेत्रको छात्र सङ्गठनको चाहिँ अध्यक्षको रूपमा जिम्मेवारी चाहिँ लिनलाई सायदै इम्पोसिबल चाहिँ थियो भन्ने मलाई लाग्छ। त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहिँ चाहन्छु भने नेपालमा त जता हेऱ्यो त्यतै अपर्च्युनिटी चाहिँ छ, जहाँ हेऱ्यो त्यहाँ अपर्च्युनिटी चाहिँ छ। म चाहिँ उद्योग वाणिज्य महासङ्घको भन्नाले चाहिँ यो भनौँ न यो अलिकति यो बिचमा जुन अब चाहे यो कोभिडको कारणबाट भनौँ, चाहे रसिया युक्रेनको चाहिँ युद्धको कारणबाट भनौँ, चाहे हाम्रा भन्नाले पोलिसीको कारणबाट जुन इकोनोमिक एक्टिभिटी जुन सङ्कुचन आयो, यही बिचमा चाहिँ वास्तवमा मैले उद्योग वाणिज्य महासङ्घको जिम्मेवारी चाहिँ सम्हाल्न चाहिँ पुगेँ। र यो हरेक ठाउँमा चाहिँ जुन एउटा चाहिँ निराशको चाहिँ हिसाबको र जुन यो चाहिँ थियो, यो चाहिँ वास्तवमा र आम पब्लिकलाई जुन एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्नुपर्ने वास्तवमा एकदम जरुरत चाहिँ थियो। र यो बिचमा मैले यहाँहरूलाई सेयर गर्न चाहेँ, यो बिचमा चाहिँ वास्तवमा हामीले यसको लागि चाहिँ हामीले यो करिब 1.5 वर्ष जति भयो, 18 महिना जति, 18-20 महिना जति भयो, वास्तवमा यो बिचमा चाहिँ हामीले त्यो एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गराउनलाई केही न केही भन्नाले हामीले चाहिँ एउटा निजी क्षेत्रको तर्फबाट चाहिँ पहल चाहिँ गरेको चाहिँ छ। त्यस्तो होइन है, नेपालमा सम्भावना चाहिँ छ, नेपालमा पनि भन्नाले हरेक हिसाबले चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने चाहिँ म्यासेज दिने चाहिँ हिसाबमा वास्तवमा हामीले जस्तो यहाँहरूलाई चाहिँ भनौँ अब रिसेन्टली यो जुन यो चैत वैशाखतिर जुन लगानी सम्मेलन चाहिँ भयो, त्यो लगानी सम्मेलनको चाहिँ बेलामा पनि वास्तवमा हामीहरू कतिपय कानुनहरू जुन चाहिँ लगानीको चाहिँ हिसाबले एकदम हडल्स चाहिँ भएको चाहिँ कानुनहरू चाहिँ थियो, त्यो हामी बसेर निजी क्षेत्रको तर्फबाट भन्नाले रेगुलर चाहिँ छलफल गरेर केही हदसम्म चाहिँ वास्तवमा चाहिँ परिवर्तन पनि गऱ्यौँ हामीले चाहिँ। यसको मतलब हामी होइन यो ट्रेडिसनल चाहिँ नेपालको चाहिँ कानुनहरू नै चाहिँ ठिक छैन, यो लगानीको वातावरण नै छैन, त्यही मात्र भन्ने हामी करेक्सनको चाहिँ हिसाबमा चाहिँ नजाने हो भने त हामी कहिले चाहिँ भन्नाले त्यो एउटा वातावरण चाहिँ बन्ने, कानुनहरू सुधार हुने, त्यो हिसाबले हामीले चाहिँ गऱ्यौँ। वास्तवमा यहाँहरूलाई चाहिँ जानकारी नै चाहिँ छ, छोटो समयमा वास्तवमा 8वटा चाहिँ कानुनहरू त्यो लगानी सम्मेलनको बिचमा भन्नाले परिवर्तन चाहिँ भयो। यसको मतलब त्यो लगानी सम्मेलनमा चाहिँ भन्नाले इन्भेस्टमेन्ट चाहिँ कति आयो भन्ने फेरि त्यो छुट्टै पार्ट, कमसेकम चाहिँ के देखियो भने त्यसलाई चाहिँ जुन हामीले चाहिँ पहल गऱ्यौँ त्यो यहाँहरूलाई चाहिँ थाहा छ। वास्तवमा चाहिँ कानुनहरू अध्यादेश मार्फत चाहिँ परिवर्तन चाहिँ गर्दाखेरि वास्तवमा कुनै एउटा चाहिँ पार्टीले चाहिँ त्यसलाई अगाडि बढायो भने हरेक पार्टीले विरोध गर्ने हामी कहाँ परम्परा नै चाहिँ थियो। तर यो जुन लगानी सम्मेलनको बेलामा जुन कानुनहरू चाहिँ परिवर्तन चाहिँ भए, त्यो कानुन चाहिँ परिवर्तन हुँदाखेरि यहाँले हेर्नुभयो भने सबै राजनैतिक दलको, चाहे सत्ता पक्ष चाहे सत्ताभन्दा बाहिरको, सबैजना चाहिँ सबै पोलिटिकल पार्टीहरूले वास्तवमा चाहिँ यो इकोनोमिक एजेन्डा जुन चाहिँ निजी क्षेत्रले उठाएको कुराहरूमा सबैजना चाहिँ राजनीतिक दलका चाहिँ नेताहरू सहमत भएर उहाँहरूले चाहिँ भन्नाले एग्री गरेर वास्तवमा त्यो कानुनहरू परिवर्तन भयो।